नेपालमा अन्तर्राष्ट्रिय नागरिक उड्डयन दिवस मनाइएको छ, तर नेपाली आकाश भने हवाई यात्राका लागि असुरक्षित रहेको भन्दै अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठन आईकाओले कालो सूचीमै राखेको छ। आईकाओकै अध्ययनलाई आधार मान्दै युरोपियन युनियनले पनि नेपाली हवाई जहाजलाई युरोप प्रवेशमा रोक लगाएको छ। यो समस्या हल गर्नु नेपाली उड्डयन क्षेत्रका लागि ठूलो चुनौती हो। यो चुनौती पार गर्न सरकार तयार रहेको र चाँडै नै नेपाली आकाश कालो सूचीबाट हट्ने दावी पर्यटन मन्त्रीको छ।
पछिल्ला दिनमा हाम्रो चाहिँ सेक्युरिटीको सन्दर्भमा, सेफ्टीको सम्बन्धमा, यसको विश्वासिलो हवाई उडानको सम्बन्धमा हामी असाध्यै धेरै क्रियाशील छौँ। तर यो मामलामा कुनै पनि सम्झौता नगर्न मैले नागरिक उड्डयन प्राधिकरणलाई भनेको छु। सेफ्टी र सेक्युरिटीको सन्दर्भमा हाम्रो चाहिँ शून्य सहनशीलता हुन्छ, त्यसमा कसैलाई पनि छुट दिने कुरा हुँदैन। हाम्रा इक्विपमेन्टहरू, हाम्रो चाहिँ इन्फ्रास्ट्रक्चर सबै आधुनिकीकरण हुँदै जानु पर्यो, मोडर्न आउनु पर्यो। त्यो ढङ्गले नागरिक उड्डयनलाई प्राधिकरणलाई मैले भनेको छु र सम्बद्ध सबै हवाई सेवा सञ्चालकहरूलाई पनि हामीले यो कुरा स्पष्टसितले भनेका छौँ। र अब यी सबै प्रयत्नहरूबाट हामी छिटै नै युरोपियन युनियनको सेफ्टी लिस्टबाट पनि बाहिर आउँछौँ।
पछिल्लो समय नेपालमा हवाई माध्यम प्रयोग गर्ने नेपालीको संख्या बढ्न थालेको छ। त्यसमा पनि भ्रमण वर्ष लक्षित नयाँ नयाँ कार्यक्रमले आन्तरिक तथा बाह्य पर्यटकको चहल पहल बढ्दो छ। यो अवस्थामा आईकाओ तथा युरोपियन युनियनको साथ नेपाललाई आवश्यक छ। यसका लागि नेपालका पुराना हवाई जहाजको उचित व्यवस्थापन गर्नुपर्ने, मापदण्ड अनुसारको अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्नुपर्ने विज्ञहरूको सुझाव छ।
नागरिक उड्डयन प्राधिकरणले अहिले नियामक निकाय पनि हो र साथसाथै यसले केही सेवाहरू पनि प्रदान गरिरहेको छ। त्यसले गर्दा उसले प्रदान गर्ने सेवाहरूको चाहिँ गुणस्तरमाथि, त्यसको सेफ्टी डेलिभरीमाथि चाहिँ उसको प्रश्न हो। यो दिशामा हामी कार्यरत छौँ र हामीले छिटो नै दुईवटा एक्ट ल्याएर दुईवटा ऐन ल्याउँदैछौँ। हवाई सेवा प्राधिकरण भनेर विमानस्थल सञ्चालन र एयर ट्राफिक सेवा प्रदान गर्नको लागि छुट्टै निकाय खडा गर्दैछौँ र विमानस्थल, air traffic services, air technical training organisations र वायु सेवा कम्पनी यी सबैलाई नियमन गर्नको लागि चाहिँ नागरिक उड्डयन प्राधिकरण भन्ने छुट्टै संस्था गठन गर्दैछौँ। मलाई लाग्छ यो भयो भने उहाँहरूको चाहिँ जुन चासो छ त्यो सम्बोधन हुनेछ र हामी छिटै नै जति छिटो यो काम हुन्छ त्यति छिटो नै हामी चाहिँ उहाँहरूको सेफ्टी लिस्टबाट हट्छौँ भन्ने मलाई विश्वास छ।
मौसम, वातावरणीय अवस्था लगायतले नेपालमा धेरै दुर्घटना हुने गरेको छ। विगतमा भएका दुर्घटनालाई मापन बनाएर लामो समयसम्म कालो सूचीमा राख्न नहुने उड्डयन क्षेत्रमा काम गर्नेहरू बताउँछन्। यद्यपि नेपालको उड्डयन क्षेत्रको विकासका लागि सरकार र निजी क्षेत्र दुवैले हातेमालो गरेर अघि बढ्नुपर्ने उनीहरूको सुझाव छ।
त्यो हाम्रो नेपालको भौगोलिक बनावट 83% पहाडले अब भएको देश हाम्रो फेरि क्लाइमेट 10 किलोमिटरमा धेरै फरक हामीले क्लाइमेट पाउँछौँ, विश्वमा अन्त त्यो छैन। यी कुराहरूले चाहिँ हिजो अलि दुर्घटना भएको देखेको त त्यसमा हामीले धेरै काम गऱ्यौँ, सेफ्टीमा हामीले धेरै काम गरेका छौँ। अहिले वर्ल्ड एभरेज जुन छ 60%, त्योभन्दा हामी 66%मा छौँ। राम्रो गर्ने ठाउँ जति पनि रहन्छ, कहिले पनि अनन्त रहँदैन। गर्नुपर्ने धेरै कुराहरू छ जुन हामीले गरि नै रहेछौँ, जस्तो सेफ्टीको केसमा, सेक्युरिटीको केसमा धेरै कुराहरू हामीले गरिरहेछौँ, धेरै कुरा गर्न बाँकी छ।
सरकारले पर्यटनलाई पनि आर्थिक समृद्धिको आधार तय गरेकाले पर्यटनसँग प्रत्यक्ष जोडिएको हवाई क्षेत्रको समस्या समाधानका लागि सरकार गम्भीर बन्न आवश्यक छ। त्यसैले विमानस्थल, विमान र उड्डयनको समग्र समस्याको पहिचान गरी चाँडो हल भए मात्र नेपालको हवाई यात्रा सुरक्षित देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ शान्ता लम्साल, काठमाडौँ।